घामले डढेर।
फेर्ने कपडा छैन, रेनकोट लाएर नआउँछौ?
टाउकोमा नि यसरी भिजाउनु न।
लिन्छ नि ढुवानीको पैसा मजाले। यत्रो उकालो बाटो होइन। यहाँ बल्ल शीतल भयो है।
Hello guys, welcome back to our YouTube channel.
Hello guys, after long time है, धेरै लङ टाइम पछि।
After long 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 time पछि हामी भिडियो बनाउँदैछौँ, किनभने हामी बिरामी थियौँ, कहिले के हुने कहिले के हुने धेरै भ्लग बनाउन पाएको थिएन। आज चाहिँ हामी भ्लग फेरि अब हामी फेरि लगातार भ्लग ल्याउने कोसिस गर्नेछौँ। अनि आज हामी कहाँ जाँदैछौँ भनिदिनु त।
हामी अहिले चाहिँ नभनिहालौँ, साथीहरूलाई भिडियो क्लिपहरू हाइलाइटमा देख्नुभएको छ। तपाईँहरूले चिन्नुभयो भने यो ठाउँको नाम चाहिँ कमेन्टमा लेख्नु होला है,
अनि कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला है गाइस।
त्यो पनि लेख्नु होला, अनि कस्तो लाग्यो त्यो पनि भन्नु होला। हुन्छ, आजको भ्लग हामी दुईजना सुरु गर्नेछौँ। हाम्रो भाइ आउँदै हुनुहुन्छ, अनि भाइ बुहारी अनि छोरी आउँदै हुनुहुन्छ
भाइ र बुहारी आउँदै हुनुहुन्छ। अब हामी चाहिँ यहाँबाट हिँड्यौँ, कति बेला पुगिन्छ है, कति टाइम लाग्छ
है।
भन्न सकिन्न। हाम्रो चाहिँ बाइक मोबिल फेऱ्यौँ, अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ।
त्यहाँ छोड्यो, कहाँ गयो मलाई अत्तोपत्तै छैन।
कति भयो मैले भ्लग नबनाएको नि, बिरामी भइदिएर।
मैले याद गरेको थिएँ कि भाउजू यो ठाउँ गएको भए पक्का भ्लग बनाउनु हुन्थ्यो, जानु भन्दैन भनेर।
ल बाइक उड्छ अब है। दाइ अगाडि गयो भनेर नरिसाउ ल।
बस्ने हो?
हावा दाइ, हावा हाल्नु।
ए पहिला
ए अँ, हावा छैन पछाडिकोमा हाल्नु पर्ने भयो।
अब आकाश त कस्तो राम्रो देख्यो है, आकाश कस्तो राम्रो देख्यो। हामी त पेट्रोल हाल्दैछौँ गाइस। मेरो क्यामेरा पनि धुलै धुलो भयो।
तिम्रोबाट 1500 हालिदेऊ। बाँडा हाल्छु त्यहाँ।
आज दिन चाहिँ राम्रो पऱ्यो, बेलुका घर नआउन्जेलसम्म पानी नपर्ने हुन्थ्यो गाइस, पानी पऱ्यो भने चाहिँ
अँ हातै
मेरो पनि
घामले रोस्ट गर्नु।
डढ्ने भइयो, धुलो र डढ्ने भयो गाइस। आज धुलो पनि भयो, डढ्ने पनि भयो।
चलाउनु राम्रोसँग। ओके।
बहिनी।
ए गर्ने नि। तपाईँको टाउकोबाट खिचेँ है मैले। मेरो कति वर्षपछिको सपना पुरा हुँदैछ मानुङकोट। तर अहिले त त्यो बादल हुँदैन होला नि। त्यो मानुङकोटको त मलाई त्यो गाइस त्यो डाँडाबाट तल त्यो बादल हुन्छ नि त, बादल हेर्ने एकदमै मन थियो, तर अहिले त हुँदै हुँदैन होइन। तर साथी हामी अहिले दिउँसोमा जाँदै हो है, हुन्छ कि हुँदैन थाहा छैन त्यो चाहिँ, तर जस इच्छा चाहिँ पुरा भयो मेरो।
त्यसरी
भयो।
भयो। ल गाइस, हामी अब माथि जानुपर्छ, यहाँबाट सिधा माथि।
अब उकालो।
बाटो चाहिँ मस्त दामी छ है।
गर्मी पनि ओभर छ।
करक्कै। यहाँ फेरि जताततै स्पिड ब्रेकर।
कफी खाने ठाउँ खोजेर, कफी खाने ठाउँ खोज्दा खोज्दा यहीँ आइपुग्यो त
ए कफी खाने ठाउँ कति भयो?
भाइले। उफ्रे यार म त खै भाइले कतापट्टि हो?
माथि हो कि तल हो?
अबे घाम।
यो त रेस्टुरेन्ट भन्ने छ त। म्याप हेर न।
मोबाइल मसँग छ र।
भाइलाई नि
ए आथुथु शीतलमा राख्नु कस्तो पोल्यो।
म उ त्यहाँनिर के अरे
खै के के भएको पोल्यो भाइ कस्तो। यहाँ राख्नु त औडा भयो पोलेर। My God, मेरो साब्रो हेर्नु त रातो भएर।
झर त
घामले डढेर जगेर त लगाउनु पर्दो रहेछ। कपालले पनि समात्नु त, मेरो त कपालले चाहिँ कस्तो बिजोग बनायो कि कस्तो गरे।
कता हो? ल
पोलो पोलो काटेर पाउँछ है, च्याब्रै च्याब्रै नत काटाले।
त कालै भयो यार गाइस, देखे छैन होला। यहाँ टी सर्ट खोल्यो भने ट्याक्कै देखिन्छ हात कालो भयो।
लास्टै गर्मी भयो आज त।
ओ गर्मी गर्मी।
त्यो काट्नु च्याब्रे धेरै राम्रो। कति साह्रो हो त नि, अबै टढेर।
अब म गोरु हुन कति टाइम लाग्यो?
एक वर्ष लाग्छ।
अस्ति लमजुङ गएर डढेर बल्ल बल्ल गोरु हुन थालेको थिएँ फेरि। दाइ भनेको? माथि डाँडामा हो। भोलि यतिको शीतल भयो नि हुन्छ नि है। कस्तो आँखा हेर्नु नमिल्ने घाम लाग्यो भने। दादा अरे उकालो पनि गाइस।
जाम जाम।
अघि बाइक त्यहाँ तल एकछिन रोकेको त म त पाक्नु जस्तो भएको गर्मीले।
डेन्जर गर्मी छ।
अँ
झन् अहिले छेउछेउको यो बारीको उब्रेको मकैले गर्दा झन् हक्क छ।
ओह्रालो ओह्रालो रहेछ। बाटो त ओए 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 रातो भइसक्यो म त, कालो नि होइन क्या रातो।
अब निलो हुन बाँकी हो।
अब रातोबाट निलो हुन बाँकी छ गाइस। त्यो डाँडामा पुग्ने गाइस हामी, माथि डाँडामा। बाटो त धेरै छ क्या है। ओहो कहिले पुग्ने हो माथि डाँडा?
हामीलाई भन्नु है काटौँला।
बाटो देखेर बुढो
माथि माथि ल।
कस्तो डाँडै डाँडा रहेछ है।
ल
पानी खाने पानी हो यो।
भाइ यता आऊ।
बोतल खालियो। अब पानी कसरी खाने? अँ
आमाले यता राखेको रहेछ बाइक।
अझ घाममा गयो
यता यति बेलासम्म त घरै पुग्थ्यो होला कि।
घामले कस्तो घाम भएको झन् त्यहाँ रोक्दाखेरि त म त पाक्नु लाग्यो पसिना रे।
घुम्नु पनि एउटा
हो जा मुख सुख धुनु, मुख धुनु।
डाँडो त कस्तो अप्ठ्यारो रहेछ के। तानिएर बाइक त आउने हो।
म झोलाको मतलब
तान्न त तान्छ, उकालो कति उकालो हिँड्छौँ हामी हिँड्नु त।
अलिक यत्रो मान्छेलाई
पिकअप चाहिँ राम्रै छ।
होइन, पुरानो बाइकहरू बलियो हुन्छ कि।
अँ
शीतलमा राख्नु न त्यहाँनिर।
हाम्रो चर्चको भाइ कस्तो चिसो छ नि त। एभेन्जर के, 3 लटको एभेन्जर।
त्यो त्यहाँ पसल रहेछ नि त।
भयो कस्तो
मेरो घडी खोज्दा खोज्दा नपाएर।
उहाँ के अरे कहाँ पुगेर आएको त्यो भाइ यार, चाइनाबाट पुगेर आएको है। नुवाकोटदेखि माथि माथि रसुवा हुन्छ कि।
यहाँ पनि धारा रहेछ क्या त।
मुख धुनु, मुख सफा होला नि मुलको पानी त। मुख धुनु नुहाउने हो कि?
कस्तो चिसो छ। नुहाइदिउँ क्या हो,
कस्तो पोल्ने घाम लागेको छ।
हात भिजाउने हो।
तपाईँ पहिला धुनु न। मजा आयो? जुत्ता भिज्छ होला फेरि। अँ नुहाइदिनु जस्तो भयो।
चिसो छ है।
टाउकोमा नि यसरी भिजाउनु न।
रेनकोट लाएर नुहाउँछु।
रेनकोट लाएर नुहाउने। कपालमा नि यस्तो यस्तो गर्नु त टाउको चिसो हुन्छ, यसरी पानी लगाउनु हो त्यसरी।
पानी हाल्छु है। अब तिम्रो पालो।
मलाई मोमो
हात पनि डेन्जर रन्के थियो यार, साइलेन्सर जसरी।
रातो भयो त हामीले।
हो, माथि खाजा ठाउँ छ भाइ, अहिले खानु पर्छ। धारा बन्द गरिदेऊ है। जुत्ता र मोजा खोलेर भिजाएर राख न एकैछिन। भाइ बुहारी त्यता बसिराख्नु भएको छ। भयो, धारा बन्द गऱ्यौ। आमोसले बाइक यहाँ ल्याउँछ होला भनेर पछाडि सारेको झन्। अहिले सिटमा पानी हालिदियो भने शीतल हुन्छ,
अनि भिज्दै जाने हो।
होइन सुकिहाल्छ। हामी हो उहाँ जाने है गाइज, हो त्यहाँ।
छ है अझै
अँ
हिँड्नुपर्छ।
धेरै टाढो होला।
हिँड्नुपर्छ
अँ
आज। Weight loss 100% sure.
सबै लाउनु पर्छ।
त्यो टन्ना खानुपर्छ अहिले, घटेको भाग त बढाउनु पर्यो।
जाने फेरि एक घन्टा
गाडी ल्याएको भए त यहाँ त्यहीँबाट हिँड्ने हिँड्न पर्ने।
शीतल
जस्तो लाग्छ है मलाई है।
के
बिहानमा मात्रै हो नि त, बिहानमा राम्रोसँग देख्छ नि त।
कुना कुनामा चाहिँ वटुको सिङ्गोको पत्ता हालेर
यस्तो खुल्ला छ, खाएको त्यही बादल हेर्न आएको।
के
अहिले चाहिँ आएन,
त्यो त पछाडि त होला नि है।
उता पछाडि छ कि जस्तो लाग्यो, बादलहरू त उडिरहेको छ।
तलपट्टि चाहिँ आएछ। ठ्याक्कै त्यो भर्याङको फर्स्ट भर्याङमा चाहिँ आएछ अलिअलि।
त्यतैबाट आएको छ, हेर्नु न।
अँ है, उडिरह यता रे यता उडिरह।
तालै हुन्छ, ताल होइन काँटा।
जाम छिटो बादल सिद्धिएला कि फेरि
ल जाम, त्यही हेर्न आएको, त्यही सिद्धेला जाम।
जाम कि बादल सकिएला, उडिसक्यो।
उडी सबै उडेर यता आइसक्यो।
दाउरा बालेर बाटो गर्ने
त्यो माथिको बादल होइन नि त, तल हुन्छ बादल, त्यो डाँडादेखि तल हुन्छ बादल।
ऊ त्यो पनि तलबाट आइरहेको छ। ऊ हेर्नु न, हिँडिरहेछ।
जाम ल,
त्यो बाइकको सिटमा पानी हाल्नु उडिहाल्छ।
गाह्रो हुन्छ।
हिँड्दै गयो भने त
भरे 5 बजे पुग्यो फेरि माथि, त्यस्तो ठाडो।
सकिन्छ क्या
अँ तिम्रो बाइकले त मस्त ताने नि।
मेरो त जान्छ
होइन, अरूभन्दा नि त्यो बिचमा बाटोहरू नराम्रो, छेउछेउमा के अब फेरि पिकअपले त हुत्त गयो भने त छेउमा जान सक्छ नि त।
नपुग्ने 150 मेरो
होइन होइन अगाडि।
साह्रै माथि रहेछ है।
अँ
त नि अफरोड हो कि नभएको नि त, कहिले गाडी नहिँडेको यस्तो बाटो।
यहाँ त राम्रो रहेछ क्या।
यहाँ चाहिँ पिच रहेछ फेरि।
होला नि।
ओहो, अहिले यति मिलेर तल आइपुग्छ।
अँ
सबै ठाउँ यतिको भयो नि है, राम्रोसँग गइन्थ्यो नि
अँ यता पनि गर।
सिधै। फेरि अफरोड आयो,
ए
भेजा खराब बनाइसक्यो अफरोडले। झन् ससुराल जाँदा जाँदा अफरोड चलाउनु बानी भयो तपाईँको।
अँ
नगर्ने यार बाइक भन्ने बित्तिकै। घाम त्यस्तै छ। बल्ल हुन आयो। अब धेरै नजिक है। रमाइलो त रमाइलो रहेछ।
राम्रोसँग है, राम्रोसँग
हँ? ल हुन्छ र देखाएर ल। अब तपाईँको
आमोस,
अब चिलाएर गयो पसिनाले।
स्यास्याएर
फाइनल्ली
हामी धेरै उकालो कट्यो नि त।
फाइनल्ली
मानुङकोट फ्रम
यसरी हेरौँ न सबैजनालाई। ल
ए आउनु
ए आची
ल फेरि ओह्रालो झर्नु पऱ्यो। ल
कसरी त्यहाँ पुग्यो?
झन् गुल्टेर तल पुगेर भाइ
छाता त ल्याम जस्तो त लाग्यो। ल्याएको भए मैले सोचेको थिएँ त्यस्तो त टाउको दुख्छ भने त।
म त दिशा आएको हुन्न होला म त बिहान टाउको दुखेर औषधि खाएर।
औषधि खाएर आएको।
दमौली बजार हेर्न आयो हामी।
दमौलीको पुल हेर्न आएको।
हावा खान आएको मानुङकोटमा।
यहाँ बल्ल शीतल भयो है, यहाँ बल्ल हावा चिसो हो नि। पुरै बिल्डिङमा जान दिन्छै दिन्न है।
त्यहाँ गएर हेर्नु नि अब।
दिन्छ हो त्यत्रो मान्छे छ।
त्यो भिडियोतिर देखाउँछ नि यस्तो ओह्रालो ओह्रालो भनेको कतानिर हो?
फाइनली हामी हाम्रो डेस्टिनेसन पुरा गऱ्यौँ।
उता हो, त्यता जाने।
हामी के भन्छ अरे यो घाँस रुख बिरुवा उम्रेको सगरमाथामा चढेछौँ।
मलाई यस्तो गर न, म त घुमाए
हामी अहिले चुचुरोमा आइपुग्यौँ।
बस्नु न।
एकछिन उभिन्छु।
यहाँबाट तलको दृश्य देखाउन चाहन्छौँ।
दमौली बजार।
यो हो दमौली बजार,
बजार हेर्नु। त्यहाँ घाममा त नजानु नि।
यो दमौलीको पुल।
तिमी हावाले होला है, हेर्नु न।
टिकटकको भरोसा हो के है?
घर से देखिए
झुक्कायो नि त, भाइरल प्लेस।
हो के छ र, केही त छैन रहेछ।
डाँडैमा चाहिँ राम्रो देखियो
होइन, पहिला बादल, पहिला हामी आउँदाखेरि बादल देखेको थियो तपाईँ घर हेर्नु।
मैले देखेँ। ए यही हो, मैले टिकटकमा देखेको यही हो। कस्तो राम्रो देख्थ्यो है। डाँडा मात्रै हेरेर जाऊँ अब।
हामी के बाटो आएको त होइन चाहिँ ऊ त्यहाँबाट,
यो बाटो हुँदै आएको यो तल, त्यो हाइवेबाट।
हो त्यो बाटो होइन?
आमोस
मसँग त खै
भेरी मच।
पानी लिएर आउनु।
उषा भाइ मसँग पैसा छ है। हेर गर्मीले वेट टिस्यु लगाउँदै शीतलो हुँदै
तपाईँको पनि पसिना आएको मैले हेर्नु। अब अर्को फेरि अर्को निकाल्छु है म
बाटोमा धुलोहरू। फेरि अर्को पनि चाहिन्छ। ए मैलो
यता। कस्तो टाउको दुख्यो हौ मलाई त घामले।
त्यहाँ एकछिन शीतलोमा बस,
ए
आउँदै बस
बस्न नि मनै लागेन कि उभिनु।
चिसो
बस्दा बस्दा हात्तिएर।
बस्दा बस्दा वाक्कै भयो।
ल हेर मैलो बाटोको धुलो हो कि यो सब।
कुकुर पनि पुरा मस्तले छ, पुरा मनोरञ्जन। यसको ड्युटी छैन क्या आज। यहाँ बिल्डिङको मुनि चाहिँ एकदम शीतल रहेछ। लास्टै गर्मी भएर कालै भइसक्यो म त। अलिअलि गोरो भएको पनि कालै भयो। हेर्नुहोस् गाइज, यहाँ यस्तो छ। ओहो,
अलिक ठुलो लिएर आइदिन्थ्यो त। थिएन।
के
पाउँछ।
हेर्दाखेरि त ठुलो देखेको हो।
जस्तो टाइपिङ गर्ने मान्छे।
आनन्द, मन आनन्द भयो होला नि।
लौ भयो। दाइ
म नि मन आनन्द बनाउँछु।
ठुलोमा नलिने त यो एक कुन्टा किनेर खाइहाल्ने भयो नि।
करेन्ट आयो जिब्रोमा।
अब त्यहाँ त को जानु सक्ने? आँटै आएन मलाई त।
गर्मीले त्यहाँ त आएको
आँटै आएन।
सोधेको जाडो महिना मात्रै हो रे।
हो नि, मान्छे हुन्न अरे नत्र।
जाडो महिना मात्रै हो नि।
हामी गर्मी महिनामा आयौँ।
उग्र गर्मीमा आयो झन् पोखरामा शीतलो भएर झन्।
उग्र गर्मी बा, खतरा शब्द त खतरा सञ्चय गर्यो त भाइ।
गर्मी खाने जस्तो भयो है।
ए शब्द त मलाई आउँछ नि नेपाली।
उग्र।
यो सामानहरू कसरी
लिन्छ नि ढुवानीको पैसा मजाले। यत्रो उकालो बाटो होइन। ऊ त्यो के हो दाइ, ऊ त्यो पुल बनाउनु लागेको त्यहाँ पनि।
कुन? अँ, त्यहाँ पनि पुल हो नि त। आधा चाहिँ भएछ। बादल त यहाँ त खतरा देखेछ यार यहाँबाट।
ल रुस्लान
ल Old Monk guys, Old Monk eating है।
छ यो चाहिँ।
ल
चार्जर
ल चियर्स गर्ने होला नि।
के
यसको नाममा।
तपाईँको त के हो, अन्डाको फुल छ।
ए बाहिरपट्टि
ए माथि पो देखाएको छु मैले।
के कराएको?
खै
एरोप्लेन होला नि माथि।
खोइ र एरोप्लेन
हेर्नै सकेन आँखामा।
कि बादल माथि हो?
नाकभित्र छिरेको
बादल माथि होला सायद।
हेरेर यस्तो गरेको त त्यो नाकको उसमा हो कि
अचम्मै खोइ
बिहान र बेलुकादेखि
हानिकारक रहेछ खाने बेलामा माथि हेरेको। यस्तो मुखमा हालेर यस्तो हेरेको त नाकभित्र छिरेको के।
हामीले खानेकुरा बनाएर ल्याए पनि चटपटे
भर्खर बनाउँदा त बिर्सिने, खुर्सानी हाल्न बिर्सिन्छ कहिले, गाजर हाल्न बिर्सिन्छ कहिले, नुन हाल्न
है।
काँक्रै हाले छैन।
बिर्सिने कहिले, मसलाहरू हाल्न।
गाजर हाल्दैन भन्छ नि त।
एक दुई दिन घर गएर हामी त बिर्सिँदो
गाजर
कस्तो छ
रहेछ जम्मै।
मिठै छ।
त्यस्तो थियो बानी, जम्मै बिर्सिन्छ चटपट बनाउनु।
जस्ट वाउ चटपटे, वाउ चटपटे।
यो चटपटेको नाम के अरे?
त्यो एउटा टुडुवाले गरेको थियो नि चटपटेको,
टुडुवा।
नेपाली राष्ट्रिय खाजै भयो यो त।
जोडुवाको जोडुवा केटी।
कुन चाहिँ?
अस्ति काठमाडौँ गएर आएको बाटामा चटपटे भेट्यो भने खान्थ्यो जस्तो भयो। अनि त्यो खाना खाने ठाउँ हुँदो रहेछ।
तर मलाई पनि त्यहाँको मनपर्छ।
वाउ चटपटे रे भाइले नामाकरण भइसक्यो है गाइज।
घर अगाडि टिप्टी पनि खोलेको रहेछ त।
अँ, जुवाको
फर्किँदैछौँ गाइस। खाजामा एउटा भयो भने मोमो चाहिँ हुनु पऱ्यो।
ल यहाँ शीतल रहेछ।
यसलाई गाडी जति बिग्रे पनि केही हुन्न, सस्ता बन्छ। त्यहाँ जति फल्ट्याङ फुल्ट्याङ पारेर उहाँ गएर फेरे पनि केही हुन्न यहाँलाई।
उता हाम्रोमा त यो गाडी बनाउने पैसाले त उता त नयाँ गाडी आउँछ त।
त्यो काँचो रहेछ।
त्यो सबै गाई बस्तुलाई त होला नि है, बाख्राहरूलाई।
यस्तो सबै खान्छ होला है। अझै बाख्रा पाल्ने मलाई ठिक रहेछ यार।
घाँसै घाँस जस्तो नि है।
गाडी पनि लिएर आयो है त यहाँ।
त्यो गाडी त सुरुमा बाटो सुरुमा अफरोड हामी देखेको थियौँ नि, त्यहीँ अड्किन्छ। त्यो यस्तो परेको बाटो थियो, त्यहीँ अड्किन्छ
त्यो त औडा थियो यार।
केटाहरू पनि राम्रै छ है।
अँ राम्रो छ।
अफरोड छैन,
त्यहाँबाट छैन अफरोड।
पिच रोड ढलान।
त्यो
ढलान हो।
कोही कोही ठाउँमा चाहिँ पिच छैन, तर यस्तो चाहिँ छैन कि, सबै छ कि।
म एकचोटि त गएको, हिँड्दै गएको हो।
तर अहिले त रिसोर्ट बनाएको छ नि त।
तपाईँको कता छ? त्यो सुनै भएन त्यो अदरले गरेको।
यसरी लिन्छु, स्क्रिनसट हुन्छ है, देखिसकेर सबैजना है।
फोटो खिच्नु न फ्याट्टै फ्याट्टै।
ल 1 2 3 1 2 3,
1 2
ल 1 2 3, ल है ल।
है गाइस, फ्रम मानुङकोट है, मानुङकोट।
मानुङकोटबाट आयौँ है गाइस हामी।
कहाँ गयो खै तिनीहरू त?
उता गयो नि माथि
के खान गयो माथि?
है।
है म
ल गाइस हामी चाहिँ फर्क्यौँ।
गाडी आएको क्या।
है ट्र्याक्टर जस्तो कार जस्तो ट्र्याक्टर आउँदै रहेछ फेरि। हर नै नाले आज है त्यो। ए ट्र्याक्टरले होला कि बाटो बिगाऱ्यो। गाइस ल हामी चाहिँ फर्किँदैछौँ। मानुङ डाँडा आउन मात्रै भयो। जाडोको बेलामा त दिउँसो पनि हुन्छ होला नि बादल।
सायद
पाती पाती रहेछ। सिस्नो भयो मेरो खुट्टामा ज्याम ज्याम लाग्छ
मेरो चाहिँ हातमा लाउने
हो।
धन्न तातो यहाँबाट उकालो यहाँबाट उकालो के हुन्छ के हो?
कता फर्क्यो क्यामेरा। ल गाइस अब हामी दमौली पुगेपछि भिडियो गर्छु है गाइस। म चाहिँ बाटै अप्ठ्यारो छ, के देखाउनु तपाईँहरूले यस्तो बाटो अप्ठ्यारो। म आफै लड्छु कि भन्ने पिर भइसक्यो। है मकैबारी करेम करेम मकैबारी गाइस। यहाँ भिडियो बनाउनु पर्ने के खास हामीले टिकटक भिडियो।
भुलिहालेँ भाइ बहिनी।
मकैबारी करेम करेम
आहो
गरेम गरेम भीगी भीगी रात में मीठी मीठी बातों में ऐसा लगता है मुझे गरम गरम। यो मकैबारीहरू देखेर मलाई यही गीत मात्रै याद आइरह गाइस। ल हेर मकैबारी।
जरा
पुरै केटाहरूले पुरै है।
कस्तो होला के मोमोहरू चाहिँ बनाउन भ्याउँछ नि त।
फेरि कमी हुन्छ बिहान बिहान हो कि यो पोखराबाट आएपछि।
चस्मा भयो, सिसा मात्रै हो झरेको।
अँ, सिसा मात्रै सुरुक्क झरेको अहिले।
घामले तातेर लुज भयो कि त्यही भएर होला।
होला। कसरी हो कसरी?
बसेन
ठुलो हुन्छ।
ठुक्लो
नेपालको ब्रान्डै हो क्या त्यो
भयो। ल जाऊँ,
हल्का पातलो पातलो लामो लामो हुन्छ।
बसौँ।
यत्रो यत्रो बुढीम्ला हुन्छ यत्रो यत्रो।
म बसौँ।
त्यो त होला होइन,
बुढीम्ला
त्यो त होइन।
के बुढी होला
केटिएम भन्छ।
अर्को एउटा उसमा पाउँछ कि के अरे बी भिलेजमा, त्यहाँ पनि 20 रुपियाँमा पाउँछ कि, तर त्यसको अलिक पातलो हुन्छ कि।
ससेज। मिठो हुन्छ त्यहाँको त, रसिलो छ।
एकदिन ट्राई गर्नु पर्यो।
च्याउ जस्तो के।
पहिला देखेको थिएन कि,
मैले पहिला पनि नोटिस गरेको थिएँ, आज हेरेको बल्ल देखेँ।
मैले त आज बल्ल देखेको।
ए हो र, च्याउ जस्तो छ कि सेम है। भाइरल डाँडा गाइज, भाइरल डाँडा।
च्याउ जस्तो डाँडा।
कस्तो ट्याक्क मिलेको के।
अँ यो गाइस, यो सेम च्याउ जस्तो देखियो, मसरुम डाँडा।
मसरुम डाँडा। खतरा भयो।
अँ गाइस, पोखराको खासियत भनेको यही हो कि है, रोड पुरै भिजा गाइस।
अझ यताको साइड त
अलिअलि परिरह पानी, पोखरामा त पानीको त भन्नै पर्दैन। अघि त्यहीँ अगाडिसम्म घाम लागिरहेको थियो, यहाँ चाहिँ यस्तो छ हालत।
चिसो हो है।
अँ पोखरै शीतलै छ त गरायो नि।
पोखरा धेरै शीतल हो।
अँ पानी परिरहेको छ यता त।
हजुर।
यस्तो मौसममा पनि बडङ बुडुङ गरेर भाइ। मौसम पनि के हो यस्तो, उता घाम लागिरह, यता पानी परिरह। What a surprise. यहाँ त घाम लाग्छ गाइस, हाम्रो यता पानी परिरह, यता घाम लाग्छ। किन गाउँले भाइ त यतिकै भन्छ घरसम्म है। क्या शीतल भयो अन्त।
पानी यता आउँदैछ हौ, पानी चाहिँ यता आउँदैछ क्या।
पानी अझ नि, पानी त पर्नु आँट्यो। यो रेनकोट यस्तो पानी परिरह। के गर्ने फेरि? हो बरु तपाईँ लगाउनु, म यतिकै बस्छु। ऊ त्यहाँ रेनकोट, ऊ त्यहाँ पसलमा, ऊ दिनु भएन, ऊ अगाडि।
कहाँ कहाँ? गाइस पानी पर्यो, रेनकोट लगाइयो होइन उषाको लागि। रेनकोट लिँदैछ उषाले, भाइ बहिनीहरू त्यहाँ रेनकोट लगाउँदैछ। यताको साइडबाट मस्त पानी परेर यता आयो कि।
ठुलो रहेछ त।
ठुलो खाले रहेछ, तपाईँलाई हुन्छ भनेर ल्याइदिएको।
कति रे?
250। अर्कै खालको हो यो।
खै।
अर्कै खाले, पातलो खाले। ल जाऊँ।
भिडियो गरेर छोडेर रहेछ है।
अँ।
पानी पर्यो।
जाऊ अब बन्द गरेर क्यामेरा त्यो। हेर्नु गाइस, पानी परेर। बाटो जाम। यता बल्ल सुरु हुँदैछ पानी पर्न है। पर्यो यता नि पानी। गाइज, हामी चाहिँ अब घर आइसक्यौँ, घर पुग्नु आँट्यौँ। यता त पानी पनि नपरेको रहेछ।
बाइक बाहिर राख्ने भित्र?
बाहिर राख्ने हुन्छ। अब ड्युटी जाने होइन तपाईँ? ल, बाई बाई। आयो।
कस्तो छ चस्मा?
दुरै थियो, हराएको।
तुषार।
हजुर।
मैले त कहाँ छोडेँ, कहाँ छ यार।
म तिमीलाई यो सेवा गरिदिन्छु है।
ल, बाई बाई। हँ?
गेट खोल्दै है।
गेट खोलिदिनु, भित्र हाल्नुहुन्छ? ल ल।
यात्रा सफल भयो।
सफल भयो।
हो, न्यू एक्सपिरियन्स।
ल गाइज, हामी चाहिँ घर आइसक्यौँ। ल, बाई बाई। फाइनल्ली गाइस, हामी चाहिँ घर आइसक्यौँ। आजको मानुङ डाँडा त गयो, तर त्यहाँको उस बादल हेर्नु नपाएको भएर अलि मुड अफ चाहिँ भयो। तर जे होस्, लङ टाइमपछि के ट्राभल गरेको भएर रमाइलो चाहिँ भयो। आजको भ्लग चाहिँ हामी यहीँ इन्ड गर्न चाहन्छौँ। हाम्रो भ्लग तपाईँहरूलाई कस्तो लाग्यो भन्न नबिर्सिनु होला गाइस।
सबैले कमेन्ट गर्नु होला।
Okay, bye bye guys.
Subscribe.